नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीद्वारा पदभार ग्रहण। प्रधानमन्त्री कार्कीको भनाई, म रहरले प्रधानमन्त्री बनेको होइन, म सत्ताको रसवादन गर्न आएको होइन, 6 महिनापछि छोड्छु। जेनजी आन्दोलनमा मृत्यु भएकालाई शहीद घोषणा, प्रत्येक परिवारलाई 10 लाख रुपियाँ राहत प्रदान गरिने, मृतकका परिवारलाई काठमाडौँ बस्दा लागेको खर्च सरकारले बेहोर्ने। युवा पुस्ताको सोच बमोजिम काम गर्ने प्रधानमन्त्री कार्कीको प्रतिबद्धता। प्रधानमन्त्री कार्कीको प्रश्न, सरकारी संस्थाहरूमा छानी छानी आगो लगाउनेलाई नेपाली कसरी भन्ने? प्रधानमन्त्री सुशीला कार्कीलाई पाकिस्तानको बधाई। महान्यायाधिवक्ता रमेश बडालले दिए राजीनामा। काङ्ग्रेसले फेरि भन्यो प्रतिनिधि सभा विघटन असंवैधानिक छ। स्वास्थ्य मन्त्रीमा भगवान कोइरालादेखि गोविन्द केसीसम्मको चर्चा। बारबरा फाउन्डेसनको खण्डन, हामी नेपालसँग कोभिड महामारी बाहेक अन्य सम्बन्ध छैन। 24वटा शवको पोस्टमार्टम सकियो, 7 शव पूर्ण जलेको अवस्थामा। लाइसेन्स छपाई र वितरण अनिश्चितकालका लागि बन्द। सुरक्षाकर्मीबाट लुटिएका गोली गट्ठा र पोसाक फिर्ता गर्न एपीएफको आग्रह। देशका विभिन्न कारागारबाट फरार 37 कैदीबन्दी काभ्रेमा पक्राउ। सरकारको भुक्तानी प्रणाली सुचारू, दशैं अगाडि नै कर्मचारीको तलब भत्ता आउने। जेनजी अभियन्ता भनिने सुदन गुरुङको पत्रकार सम्मेलनमा भाँड भैलो। प्रदर्शनकारीको निशानामा बहुराष्ट्रिय कम्पनी, वैदेशिक लगानी थप जोखिममा। अधिवक्ताको सहजीकरणमा कारागार फर्के कैदीबन्दी। बालबालिकामाथि हुने हिंसाको अन्त्य गर्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। सुमना श्रेष्ठले छोडिन् राष्ट्रिय स्वतन्त्र पार्टी, I quit भन्दै श्रेष्ठको भनाई, गल्तीमाथि गल्ती गरिरहने, त्यसको बोझ सबैले बोक्नुपर्ने। आगजनीमा संलग्न प्रमाण बाहिरिन थालेपछि रासोपाका नगर सभापति र इन्चार्जले पार्टी छाडे। रेशम चौधरीले छोडे नागरिक उन्मुक्ति पार्टी, नाउपा नेपाल खोल्ने घोषणा। आन्दोलनको निशानामा परेको सिंहदरबारमा बढ्यो चहल पहल, अझै निभेको छैन प्रधानमन्त्री कार्यालयमा झोसिएको आगो। परिसरमा टेन्ट टाँगेर सर्वोच्च अदालतले सुरु गर्यो सेवा। सार्वजनिक यातायात देशभर सञ्चालन गर्ने निर्णय। भोलिदेखि सुपथ मूल्य पसल चल्ने, खसी बोका र च्याङ्राको बिक्री अनिश्चित। उपत्यकामा चल्न थाल्यो सार्वजनिक यातायात। हेटौँडाका उपमेयर राजेश बानियामाथि हातपात गरेको आरोपमा एकजना पक्राउ। बैंक लुटेर भाग्दै गर्दा भिडियो खिचेपछि फ्याँकिएको 5 लाख प्रहरीलाई बुझाइयो। मकवानपुरमा श्रीमानलाई बाँधेर 2 महिनाकी सुत्केरीमाथि बलात्कार। विद्यालय खुले, पठन पाठन भोलिदेखि हुने। 730 राउन्ड गोलीसहित 8 जना पक्राउ। उच्च मूल्यबाट 700 रुपियाँ घट्यो सुनको भाउ, चाँदीमा नयाँ रेकर्ड। अन्तर्राष्ट्रिय खबरमा भारतको मुद्रास्फीति अगस्तमा 2.07% बढ्यो। पाकिस्तानमा सैनिक कारबाहीमा 10 आतंककारीको मृत्यु। ट्रम्प रुसमाथि थप कडा प्रतिबन्ध लगाउन तयार। खेल खबरमा नेपालमा हुने भनिएको काबा महिला नेसन्स लिग स्थगित। एभरेस्ट महिला भलिबल लिग रोकिएकै अवस्थाबाट सुरु हुने। नेपालगञ्ज नाइट रन स्थगित, चाँडै अर्को मिति घोषणा हुने। र जेनजी आन्दोलनका क्रममा गोली लागेर फुटबलर पवन शाही घाइते।